अब त्यहाँ हेरियो प्रश्न, पहिलो त तपाईँको पुरै उत्पादै भयो, ए तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हल्यो, देशै हल्यो, तपाईँको चाहिँ अब एउटा प्राप्तिका नानीलाई भेट्यो भनेर हामी पनि एकदम चाहिँ हर्षण बिर्स कागलाई कि बेल पाएको न के हो भनेर हामी त्यहाँ गयौँ।
हजुर।
सारा जनतालाई भ्रम बनाएर त आज तपाईँको 70-80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खाडी मुलुकमा जानु परेको छ, बेचिनु परेको छ, त्यहाँ शोषण भएको छ, बलात्कार भएको छ र नेपाल सरकार कानमा त्यो लागेर बसेछ।
हो, त्यही मध्ये बलात्कार भएको छ नि विदेशमा महिलाको, होइन?
हो हो हो,
त्यसरी नै बलात्कृत एउटा महिलालाई जोगाउन खोज्दाखेरि पुष्पा अधिकारी शहीद बन्नुपर्ने?
किन होइन? के गर्नु भन्दाखेरि यसलाई त अब म पनि जोगिनु पर्यो, समाजले भोलि घृणा गर्छन्, नराम्रो भन्छन् होइन, भोलि खण्डन मण्डन गर्छन् भनेर उहाँले एउटा नानीलाई चाहिँ कार्टनमा हालेर झाडीमा लानुभयो, एउटा इज्जत जोगाउनु भयो। इज्जत पनि जोगियो, त्यो गर्दा जोगियो नि त। मान्छेले खै त बुझेको, मैले भाग्य न्यौपाने तात्तातो खबर भनेको भाग्य न्यौपानेजी हो, शिशिर भण्डारी हुन् होइन, विभिन्न मिडियाकर्मीहरू जानुभएको छ। मैले त्यस्तो उहाँलाई नराम्रो भन्नु खोजेन, तर के छ भन्दाखेरि के बालगृहको चाहिँ बच्चा बच्चीलाई चाहिँ ती नानीहरूलाई चाहिँ एउटा प्रयोग गर्यो क्या होइन, उनीहरूले लाखौँ कमाउनुको लागि चाहिँ मैले तपाईँको फेरि यता त्यो बोल्छ यो बोल्छ होइन, सत्यको लागि मैले बोलिरहेको छु। त यथार्थ बुझ्नु पऱ्यो। मैले भन्नु खोजेँ ती नानीहरूलाई चाहिँ 15 जना नानीमा 16 जना नानीलाई चाहिँ एकदम उत्पादै गरेर चाहिँ लाखौँ भ्युज बढाउनको लागि, कमाउनुको लागि, करोडपति हुनको लागि, तर उहाँहरूले बुझेनन् त्यहाँ नानीहरू यी बालिकाहरू माथिबाट इन्टरभ्यू दिएर तल झरेर तपाईँलाई मम्मीले माया गर्छन्, गर्नुहुन्छ, नगरेमा धेरै मम्मीहरू छन् भनेर भाग्यजीले बोल्नुभएको। यो चाहिँ त्यसरी नानीहरूलाई भन्न मिल्दैन थियो कि त्योभन्दा अगाडि भाग्यजीले उतार गरेर पारे हुन्थ्यो नि त। पुष्पा अधिकारी दिदी चाहिन्छ त्यहाँनिर एउटा पवित्र एउटा मन्दिरमा गएर त्यसरी अपमान गर्ने एउटा नानीहरूको बिचमा त्यसरी बोल्न चाहिँ अलिकति तात्तातो खबर भाग्य न्यौपानेजीले गल्ती गर्नुभएको हो। त्यहाँमाथि अर्को कुरा तपाईँको चाहिँ एउटा अपहरण शैलीमा चाहिँ नेपाल सरकारले त्यहाँ चाहिँ नानीहरूलाई किडन्याप गरेर लगेको छ। भोलि मुद्दा आम पब्लिकले मुद्दा हाल्यो भने मुद्दा लाग्न सक्छ सरकारलाई। पहिला भाइरल गर्नुभयो, फेरि अहिले उहाँहरूलाई खाल्टामा जगाउनु भयो, उहाँहरूको त हात छ, परिपक्वै हो।
कारवाही हुनुपर्छ।
कारवाही त हुनुपर्छ, कारवाही हुनुपर्छ।
हजुर।
एउटा नारी एउटा महिलालाई रुवाएर तपाईँको चाहिँ नानीहरूलाई तपाईँको चाहिँ अपमान गरेर बोलेको छ, यस्तो यस्तो उस्तो भनेर छ, त्यो राम्रो कुरा होइन, उहाँको चाहिँ गल्ती छ। तात्तातो खबर हो त्यो शिशिर भण्डारीको चाहिँ उहाँहरूले चाहिँ गल्ती गर्नुभएको, त्यहाँ हामीले पनि देखाएको छ, मैले मात्र त्यहाँ यहाँ 3.5 करोड जनताले देख्नु भएको छ।
नरनाथजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार। हजुर
अहिले पछिल्लो समयमा तपाईँ खुब त्यो भाइरल हुने विषयमा पुण्य गौतमजी र तपाईँ खुब देखिन्छ नि, के तपाईँहरूको के स्वार्थ छ?
होइन, अब त्यो त हजुर स्वार्थ के हुनु, देश र राष्ट्रको लागि अगाडि बढेछौँ।
तपाईँहरूको के स्वार्थ छ त्यहाँ तपाईँहरूको? भाइरल भएका हरेक चिजमा गएर देखिनै पर्ने,
भाइरल तपाईँहरूले गराउनु भएको, मैले पनि गराएँ नि, तपाईँहरूको काम हो नि त भाइरल गराउनु, तपाईँले गराउनु हो, म त भाइरल भएँ।
कुनै विषय भइसकेपछि तपाईँहरू त्यहाँ गइहाल्ने, तपाईँ जेनी कुँवर जङ्गल पुगिन्थे त्यहाँ गइहाल्ने, बच्चाको केस आयो अरे त्यहाँ गइहाल्ने, अझ अहिले चाहिँ लिभिङ टुगेदरमा बसेको एउटा महिलाको कुरा आइरहेको छ गइहाल्ने, भाइरल भइरहन रहर लाग्ने हो तपाईँहरूलाई?
रहर लाग्यो होइन, त्यहाँ त्यो तपाईँको चाहिँ परिस्थितिमा हामी गएको, उहाँहरूलाई त्यो के हो भन्दाखेरि हामी त्यहाँ जानैपर्छ, नजाने कुरा हुन्छ, हाम्रो कामै त्यही हो।
अनि के गर्नुहुन्छ?
सामाजिक नामै त अभियन्ता राखिदिनु भएको छ तपाईँहरूले, त्यहाँ जानुपर्छ। अप्ठ्यारो परेको ठाउँमा नरनाथ गौतम, पुण्य गौतम त्यहाँ पुग्छ, देश र राष्ट्रको लागि अगाडि बढ्छ।
अभियान चलाउनु भएको छ।
अभियान त अब मैले चलाएको होइन, के अभियान छ मेरो, न दर्ता गरेको छु, न कम्पनी खोलेको छु, न कल कारखाना खोलेको छु, केही छैन। म एउटा मानवताको नाताले म ठाउँ ठाउँमा पुगेको छु।
केही समय अगाडि, केही दिन अगाडि तपाईँको चाहिँ नि एउटा केयर बालगृह सञ्चालिका पुष्पा अधिकारीलाई अरूले र्याक र्याक्ती पार्दै गर्दा अझ रुवाउन जानुभयो नि तपाईँहरू, घाउमा नुन चुक्लाउन जानुभयो?
हो होइन, सत्य तथ्य के हो भनेर हामी त्यहाँ गएको बुझ्नको लागि अब त्यहाँ हेरियो प्रश्न, पहिलो त तपाईँको पुरै उत्पादै भयो, ए तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हल्यो, देशै हल्यो, तपाईँको चाहिँ अब एउटा प्राप्तिका नानीलाई भेट्यो भनेर हामी पनि एकदम चाहिँ हर्षण बिर्स कागलाई कि बेल पाएको न के हो भनेर हामी त्यहाँ गयौँ।
हजुर हजुर हजुर।
अब पछाडि गयौँ, त्यहाँनिर गइयो, एकदम रमाइलो पनि भयो, सारा तपाईँको चाहिँ खुसी भयो। अब
मान्छे रुँदा त्यसरी बच्चाहरूलाई लछार पछार पार्दै त्यसरी लाँदाखेरि तपाईँहरूलाई खुब रमाइलो भयो नि त?
त्यो होइन, त्यो पहिलाको रमाइलो हो त, पछाडि दुःख लाग्यो नि त, दुःखको घटना छ, एकदम दुःख छ, दुःख पीडा छ। मैले तपाईँको चाहिँ कसैलाई मैले पेलपाल झल्ल ठेल्ल गरेर बोले होइन नि त, यस्तो गर्नुहुन्न थियो भनेर मैले आवाज उठाइरहेको छु त। ए बाबा, मान्छेले बुझ्दैनन् क्या, सही सत्य कुरालाई त मान्छेले गम्भीर रूपले हेर्नु पऱ्यो नि त।
हजुर। त्यहाँको कुरालाई कसरी हेर्नुभयो तपाईँ?
मैले त त्यहाँको यस्तो छ, पहिलाको कुरा त त्यो भइहाल्यो, फेक रहेछ पछाडि, फेक रहेछ होइन। अब फेक भन्नाले त्यो तपाईँको कस्तो खालको मान्छेले बुझ्यो भने ए नाटक गरे पुष्पा दिदीले चाहिँ एउटा नानीलाई युज गराएर पैसा उठाउने मेलो मेसो गरे भनेर जनताले त्यो बुझ्यो नि त, आम पब्लिकले त्यो बुझ्यो क्या। तर पब्लिकले के हो यथार्थ कुरा त्यहाँ बुझेनन् क्या उहाँले। किन एउटा चेली एउटा विदेशी परेको नेपाल सरकारले गरे केही होइन, न कल कारखाना उद्योग धन्दा खोलेको छ, न तपाईँको रोजगार दिएछ। सारा जनतालाई भ्रम बनाएर त आज तपाईँको 70-80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खाडी मुलुकमा जानु परेको छ, बेचिनु परेको छ, त्यहाँ शोषण भएको छ, बलात्कार भएको छ र नेपाल सरकार कानमा तेल हालेर बसेछ।
हो, त्यही मध्ये बलात्कार भएको छ नि विदेशमा महिलाको, होइन?
हो हो हो,
त्यसरी नै बलात्कृत एउटा महिलालाई जोगाउन खोज्दाखेरि पुष्पा अधिकारी शहीद बन्नुपर्ने
किन होइन? ए बाबा, एउटा महिलाको पीडा वेदना त्यहाँ बाहिरबाट तपाईँको जुन आउनु कोभिड-19 विश्वयुद्धको बेलामा चाहिँ कोरोनाको बेलामा त्यहाँ नेपाल सरकारले उद्धार गर्यो, उद्धार गरेपछि यहाँ आउनुभयो, तर उहाँले त्यो विदेशी शोषण, त्यो एउटा घरबेटीले चाहिँ शोषण गरेर बलात्कार गरेर जबरजस्ती यौन शोषण गरेर उहाँको घरमा नानी बस्यो, यहाँ आउनुभयो। यहाँ आएपछि अब के गर्ने त भन्दा यो नानीलाई जोगाउनुको निमित्त उहाँले कुनै बाटो अप्नाउनु पर्यो। अप्नाउनु पर्दाखेरि पुष्पा अधिकारी दिदीले त्यहाँ एउटा नानीलाई जोगाउनु पर्छ भनेर उहाँले लानुभयो। उहाँले लाँदाखेरि अब एक्कासी त्यहाँ लानु त भएन नि त, के बालगृहमा पुष्पा अधिकारीले चाहिँ नानी लिएर आए, कसको न चोरेर ल्याए न कसैको अपहरण गरेर ल्याए भनेर त्यहाँको समाज त हेर्ने दृष्टिकोण अलग हुन्छ नि त, अलग हुन्छ भनेर पुष्पा अधिकारी दिदीले चाहिँ के गर्नु भन्दाखेरि यसलाई त अब म पनि जोगिनु पर्यो, समाजले भोलि घृणा गर्छन्, नराम्रो भन्छन् होइन, भोलि खण्डन मण्डन गर्छन् भनेर उहाँले एउटा नानीलाई चाहिँ कार्टनमा हालेर झाडीमा लानुभयो, एउटा इज्जत जोगाउनु भयो। इज्जत पनि जोगियो, त्यो गर्दा जोगियो नि त, मान्छेले खै त बुझेको, यो बुझेन नि त। र ल्याउनु भयो, 15 जनामा 16 जना भए, राम्रै भयो, उत्पादै भयो। हामी पनि हर खुसीको साथ त कसैले रातो बारो पनि लिएर गयो, तपाईँको चाहिँ पैसा पनि लिएर गयो, हामी पनि गयौँ, त्यहाँ गइयो। त्यहाँ पछाडि पछाडि अब नानीको मम्मीलाई कसले उचालिदिए जुरुक्कै होइन, एकचोटि दिएको नानीलाई फिर्ता लाने पनि मम्मी कस्ता होइन होइन। तर यस्तो हो नि त, उहाँलाई दोष दिन मिल्दैन, मैले दिन खोजेँ होइन, तर उहाँले एउटा गर्भमा राखेर 9 महिना राखेर उहाँले जन्म दिनुभएको, दया लाग्यो, भाइरल भएको देख्नुभयो, कसैले सुनाइदिए, कसैले
होइन? भाइरल भएकोले होइन, उहाँलाई चाहिँ आरोप लगाउन थालियो, त्यस्ता बच्चा जन्माउने आमा कस्तो होला, भेट्यो भने यस्तो गर्छु उस्तो गर्छु भन्ने आरोप लाग्यो। एउटा आमाको मन त्यसै पनि मान्दैन, त्यो भएपछि उहाँले चाहिँ बच्चा लानुभएको हो।
हो, त्यो धम्की आयो, हो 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 हो
त्यो अवस्थासम्म पुर्याउनलाई प्रयोग भएका युट्युबरहरू, विशेष गरी तात्तातो खबर र नयाँ नयाँ न्युज नेपाल, जसले आफूलाई समाजसेवी भगवान ठान्छन्, तिनीहरूको दोष छ कि छैन?
हो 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 हो, भगवान् ठान्छन्, हो हो, होइन यस्तो छ। मैले भाग्य न्यौपाने तात्तातो खबर भनेको भाग्य न्यौपानेजी हो, शिशिर भण्डारी हुन् होइन, विभिन्न मिडियाकर्मीहरू जानुभएको छ। मैले त्यस्तो उहाँलाई नराम्रो भन्नु खोजेन, तर के छ भन्दाखेरि के बालगृहको चाहिँ बच्चा बच्चीलाई चाहिँ ती नानीहरूलाई चाहिँ एउटा प्रयोग गरे क्या होइन, उनीहरूले लाखौँ कमाउनुको लागि चाहिँ मैले तपाईँको फेरि यता त्यो बोल्छ यो बोल्छ होइन, सत्यको लागि मैले बोलिरहेको छु, त यथार्थ बुझ्नु पऱ्यो। मैले भन्नु खोजेँ ती नानीहरूलाई चाहिँ 15 जना नानीमा 16 जना नानीलाई चाहिँ एकदम उत्पादै गरेर चाहिँ लाखौँ भ्युज बढाउनको लागि, कमाउनुको लागि, करोडपति हुनको लागि, तर उहाँहरूले बुझेन नि त्यहाँ नानीहरू यी बालिकाहरू हुन्, उहाँहरूले त्यस्तो गर्नु मिल्दैन। सहयोग भनेको मन लिएर जानुभयो, दुनियाँ क्यामेरा तेर्साएर त्यहाँको हुलदङ्गा मचाएर त्यहाँको बिजत गर्नको लागि होइन नि त, त्यस्तो गर्नु मिल्दैन थियो क्या। मैले भाग्य न्यौपानेजीलाई मैले भनेको त्यस्तो नगर्दै हुन्थ्यो। तिनी नानीहरूलाई देखाएर उनीहरूले लाखौँ कमाए, त्यो भ्युज कमाए, भ्युजबाट लाखौँ कमाए र पछाडि त्यो फेक रहेछ भन्दैमा फेरि त्यो पुष्पा अधिकारी दिदीलाई चाहिँ त्यहाँ एक्कासी गएर तपाईँको चाहिँ त्यसरी क्यामेरा तेर्साएर पहिला सोध्नु पर्छ नि के हो कुरा, सत्य तथ्य के हो भनेर कम्प्रोमाइज गर्नु पर्थ्यो नि त भाग्य न्यौपानेजीले। म त त्यहीँ थिएँ नि त, ए भाइ ए भाइ म भन्दैछु, ए मलाई त्यो भाइ चाहिँ म एकदम टेन्सन छु भनेर एक्कासी त्यहाँनिर परदेशी मै हो होइन, रेबिका थापा दिदी हुनुहुन्छ, म छु त्यहाँनिर, म सबभन्दा पहिला जाने नि मै हो त्यहाँनिर, म र रेबिका थापा दिदी। अनि एक्कासी मेरो पैसा ल्याउनु 10,000 भन्नुभयो क्या, त्यो चाहिँ अनि अलिकति त्यहीँ दिदीले त
त्यो ठुलो कुरै भएन, त्यो उहाँलाई माग्ने बानी परिसक्यो हो, माग्नुभयो होइन, त्यो ठुलो कुरो भएन। तर अर्को एउटा कुरो हो, संवेदनशील कुरो के भन्दाखेरि डिस्टेन्स मेन्टेनको कुरा पनि छोडिदिउँ, मार्क्सको कुरा पनि छोडौँ, तर भाग्यजीले के गर्नुभएको छ भने बच्चाहरूलाई तिमीहरूलाई चाहिँ नराम्रो नबोल्नु है भनेर सिका हुन्छ हो भनेर सोधेको छ, होइन त्यस्तो भनेको छ बच्चाहरूले, ल माया गर्नु भने यहीँ बस्नु, नगरे धेरै आमाहरू हुनुहुन्छ, त्यस्तो भन्नु मिल्छ?
हो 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 छोड्नु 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 हो हो, त्यस्तो भन्न गलत कुरा हो नि, त्यस्तो भन्न मिल्छ उहाँले, यो चाहिँ गलत कुरा हो।
त्यस्तो भन्नुहुन्छ? त्यो बच्चाहरूलाई भन्नु मिल्छ?
भाग्य न्यौपानेले गल्ती बोल्नु भएको छ, म भन्दिनँ, म ढाँट्दिनँ, छल्दिनँ, कपडा गर्दिनँ म।
हजुर,
भाग्य न्यौपाने त्यो चाहिँ गल्ती है। भाग्य न्यौपानेले के भन्नुभएको थियो, माथिबाट इन्टरभ्यू दिएर तल झरेर तपाईँलाई मम्मीले माया गर्छन्, गर्नुहुन्छ, नगरेमा धेरै मम्मीहरू छन् भनेर भाग्यजीले बोल्नुभएको। यो चाहिँ त्यसरी नानीहरूलाई भन्न मिल्दैन थियो कि त्योभन्दा अगाडि भाग्यजीले उद्धार गरेर पाले हुन्थ्यो नि त। पुष्पा अधिकारी दिदी चाहिन्छ त्यहाँनिर, एउटा पवित्र एउटा मन्दिरमा गएर त्यसरी अपमान गर्ने एउटा नानीहरूको बिचमा त्यसरी बोल्न चाहिँ अलिकति तात्तातो खबर भाग्य न्यौपानेजीले गल्ती गर्नुभएको हो। मैले यो मान्छु, उहाँले गल्ती गर्नुभएको छ।
त्यसरी नबोलिया हुन्थ्यो भनेर मैले खबरदारी गर्दै आएको।
त्यसपछि तत्कालै शिशिर भण्डारी पुग्नुभयो, उहाँ खनिनुभयो।
शिशिर भण्डारी गए, उहाँ खनिनु, म पनि दुईवटा छोराको बाउ भनेर तपाईँको त्यहाँ खनिने।
तपाईँहरू पनि हुनुहुन्थ्यो त्यति बेला।
म थिइनँ, म अलि पहिला गएको थिएँ त्यहाँ पुण्य गौतम, शिशिर भण्डारी अनि अन्य को को जानुभएको थियो, मैले त्यति राम्रोसँग उहाँहरू जानुभएको।
उहाँले 4000 सहयोग गर्नुभएको रहेछ शिशिर भण्डारीजीले केयर बालगृहमा पहिला है।
69,004 + 4।
69,500 चाहिँ पछि उठेको त्यो पैसा, त्यो 4000 पैसा दिनुभयो, भिडियो बनाउनु भयो, त्यो पनि उहाँले आफ्नो भिडियोमा हाल्नु भएन।
हो हो हो
69,500 लगभग पैसा पछि फिर्ता लिनुभयो, त्यो पनि हाल्नु भएन।
हो,
उहाँको नियत होइन स्पष्ट।
प्रश्न तपाईँको गल्ती भयो नि त बाबा। तपाईँको ती 15 जना एक नानी 16 जनाको लागि दियो नि त त्यो सहयोग, तर उहाँले किन हेर्नु भएन?
हजुर
तर 4000 चाहिँ लिनु भएन, त्यो किन हो म जान्दिनँ होइन। 4000 चाहिँ मैले लिइनँ भन्नुभयो, आफ्नो स्वइच्छाले गर्नुभएको सहयोग हो, उहाँलाई मान्छु म, केही भएन। तर 69,500 चाहिँ त्यसरी चाहिँ उहाँले लिनुभयो फिर्ता, त्यो फिर्ता लिनुभयो। अब पब्लिकलाई बुझाउनु पर्थ्यो होला, केही थियो होला, म त्यो जान्दिनँ, त्यो उहाँहरूको कुरा हो होइन।
हजुर।
त्यो चाहिँ अब त्यो खन खन पैसा गर्दाखेरि त्यो बर बिचरा त्यहाँ पुष्पा अधिकारी दिदीलाई हेर्नु त कस्तो ऊ भइरहेछ, कतिसम्म रुवाउनु भयो। पुष्पा दिदी यति रुनु भएको छ, पुष्पा दिदी रुनु भनेको सारा तपाईँ चाहिँ महिला दिदीबहिनी रुनु हो। एउटा नारीले त्यत्रो तपाईँको 4-5 वर्षदेखि संस्था चलाइराखेको अवस्थामा न नेपाल सरकारले गरेछ न केही गरेछ, एउटा नानीहरूको लागि चाहिँ उहाँले यति राम्रो काम गर्दै आउनु भएको थियो, अहिले धज्जी उडाएर तपाईँको चाहिँ अहिले हेर्नु त्यो अवस्था, बलिन्द्र आँसु धारा चुहेको छ, पुष्पा दिदी रात दिन रोइराख्नु भएको छ। त्यहाँमाथि अर्को कुरा तपाईँको चाहिँ एउटा अपहरण शैलीमा चाहिँ नेपाल सरकारले त्यहाँ चाहिँ नानीहरूलाई किडन्याप गरेर लगेछ। भोलि मुद्दा आम पब्लिकले मुद्दा हाल्यो भने मुद्दा लाग्न सक्छ सरकारलाई, त्यस्तो गर्न मिल्छ?
सरकार एक ठाउँमा रह्यो, त्यो अवस्थासम्म पुर्याउने ती दुईजना व्यक्तिहरू हुन्। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
दुईजना व्यक्ति
दुईजना व्यक्ति विशेष हुन्, भाग्य न्यौपाने र शिशिर भण्डारी हुन्। स्पष्ट देख्न सकिन्छ, त्यसको विश्लेषण हुनु जरुरी छ र यो घटनाको भित्री जरोसम्म पुग्नु जरुरी छ क्या। उनीहरू साँच्चै समाजसेवी आफू बन्न चाहन्छन् भने तपाईँ भन्नुहोस्, हो कि होइन?
होइन, प्रष्ट रूपमा मैले त उहाँहरूको गल्ती त ठुलो देख्यो नि त, किन भाइरल गराउनु भयो, पछाडि फेरि पहिला भाइरल गराउनु भयो, फेरि अहिले उहाँहरूलाई खाल्टामा जगाउनु भयो, उहाँहरूको त हात छ परिपक्वै हो।
कारवाही हुनुपर्छ।
कारवाही त हुनुपर्छ, कारवाही हुनुपर्छ।
हजुर।
एउटा नारी एउटा महिलालाई रुवाएर तपाईँको चाहिँ नानीहरूलाई तपाईँको चाहिँ अपमान गरेर बोलेको छ, यस्तो यस्तो उस्तो भनेर छ, त्यो राम्रो कुरा होइन, उहाँको चाहिँ गल्ती छ। तातो खबर हो त्यो शिशिर भण्डारीको चाहिँ उहाँहरूले चाहिँ गल्ती गर्नुभएको, त्यहाँ हामीले पनि देखाएको छ, मैले मात्र त्यहाँ होइन, यहाँ सारा 3 करोड जनताले देख्नु भएको छ। मैले दैतिक कुरा गरेँ होइन, प्रश्न जे छ त्यही बोलेको मैले। तर उहाँ
यो सँगसँगै भाग्य न्यौपाने, शिशिर भण्डारी लगायत जो समाजसेवा गर्छौँ भन्ने गर्नुहुन्छ, विदेशमा नेपालीले रगत पसिना बगाएर कमाएको पैसा पठाएकोबाट उहाँहरू बाँड्नुहुन्छ, समाजसेवी भन्नुहुन्छ, सम्पत्तिको छानबिन हुनुपर्छ।
हजुर
तपाईँ भन्नुहोस्, हुनुपर्छ पर्दैन?
होइन यस्तो छ, तपाईँको पब्लिकले पठाए, आफ्नो स्वइच्छाले पठाउनु भयो, जति पठायो त्यो ठाउँमा पुर्यायो होला त्यो मैले जान्दिनँ होइन, म त्यो कुनै अर्थ मन्त्रालयको के अरे ऊ पनि होइन, म कुनै म एउटा नागरिक अभियन्ता तपाईँहरूले बनाउनु भएको, म अभियन्ता भनेर लेखेको छु नि, के को होइन, म अभियन्ता सभियन्ता, म एउटा मानवताको नाताले म अगाडि परेको, अन्याय पर्छ भने अगाडि बढिरहेको छु।
तपाईँ नागरिक हो, अभियन्ता होइन? तपाईँ अभियन्ता भन्नुहुन्छ होइन? तपाईँ होइन, त्यसो भए होइन भन्नुहोस् न त।
र अभियन्ता हो भन्नुहुन्छ, अभियन्ता पनि हो, के भयो त? तपाईँले बनाउनु भएको अभियन्ता अभियन्तै हो नरनाथ गौतम, के छ र अगाडि बढ्ने हो, त्यसको लागि बैशाखी लिएर अगाडि बढ्छौँ, चिन्तै भएन होइन।
तपाईँको दृष्टिकोणमा अब भन्नुहोस् होइन,
तर छानबिन, सम्पत्ति छानबिन चाहिँ हुनुपर्छ। शिशिर भण्डारीको र भाग्य न्यौपानेजीको सम्पत्ति यति
अरूको पनि हुनुपर्छ, त्यसरी बाँड्ने अरूको पनि हुनुपर्छ, उनीहरूलाई मात्रै भनेको होइन कि अरूको पनि हुनुपर्छ क्या।
हो
त्यसरी बाँडिएको पारदर्शी हुनुपर्छ।
हुनुपर्छ। तपाईँको एउटा कुरा के छ भने त्यो सरू सुनार भन्नेले पनि उहाँले पनि अलिकति म जोड्न गएँ, उहाँ पत्रकार हो कि त्यो को हो, उहाँ चाहिँ कालो मोसो दल्नुपर्छ भनेर त्यसरी बोल्न पाइन्छ?
उहाँ अल पत्रकार हो।
अलग पत्रकार हो उहाँ, त्यसरी बोल्न मिल्दैन थियो नि।
हजुर।
एउटा नारी, एउटा महिला दिदीलाई चाहिँ एउटा चोट पर्दाखेरि त्यहाँ समस्या गाह्रो भएको बेलामा उहाँले उल्टै कालो मोसो दल्छ भनेर जाने के हो, को हो त्यो, को मान्छे हो उहाँ? त्यसरी गर्नु मिल्छ? नेपाल सरकारले उहाँलाई कानुन दायरामा ल्याउनु नल्याउने, कारवाही गर्नु नगर्ने, के सरकारको सूचना मन्त्री हो उहाँ, प्रवक्ता हो, त्यसो गर्नु मिल्छ? के बालगिरिया भनेको के पुष्पा दिदीले चलाउनु भएको, उहाँले चलाउनु भएको, पत्रकार भएर त्यस्तो गर्नु मिल्छ? तपाईँले भन्नु अलग अलग कत्रा के भन्नु पनि त्यो राइट कुरा हो। उहाँ पत्रकार होइन, मलाई जहाँसम्म लाग्छ पत्रकारको त्यो व्यवहार, त्यो शैली, त्यो पनि 3 करोड जनतालाई सही हुने, 3 करोड जनताले उहाँलाई माफी दिनेवाला छैन, उहाँले उल्टै माफी माग्नुपर्छ हामी।
तपाईँ सामाजिक अभियन्ता, अहिलेको यो घटना भनेको नेपालमा विद्यमान बेरोजगारीको समस्याले सिर्जना गरेको घटना हो यो, है होइन?
हजुर हो, एकदम राइट कुरा हो यो। तपाईँको चाहिँ यही हो क्या कुराकानी, यही हो सरकार तपाईँको चाहिँ अहिले यो सरकारको दोष मात्र दिन्न, पुरानो पहिलादेखि सरकारको दोष।
महामारी सङ्कट हट्न साथै फेरि विदेश पठाउने भन्दैछ सरकारले, ठिक हो?
त्यस्तो गर्नु मिल्दैन, त्यस्तो गर्नु सधैँ नेपाली दाजुभाइले खाडी मुलुक लगाएर तपाईँको नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई खाडी मुलुक लखट्ने, अनि यो देश के को लागि राख्ने? कोही नेताहरूको नाच्नको लागि, बालुवाटारमा नाच्नको लागि, सिंहदरबारमा बस्नको लागि, त्यो त मान्दैनौँ नि हामी। अब रोजगार व्यवस्थापन जनताको हित अधिकारको लागि देशमै हुनुपर्छ, कल कारखाना उद्योग धन्दा सुरुवात गर्नुपर्छ। सधैँ खाडी मुलुकमा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू टोइलेट सोर्ने दुनियाँ दिमाना अरू अरू काममा त्यसरी अब हुन्छ, त्यो मान्नेवाला छैन। अब नेपाल सरकारले स्वदेशमा व्यवस्थापन गर्नुपर्छ रोजगारको, होइन भने हामी सहनेवाला छैनौँ। किन तपाईँको चाहिँ त्यस्तो गर्नु मिल्दैन क्या, यो मिल्ने कुरा हो, यो वाहियात गर्नु खोजेको छ सरकारले। अब यस्तो यो कोरोनाको विषय, कोरोनाको बेलामा चाहिँ अझै फेरि खाडी मुलुकमा पठायो भने अनि हाम्रो हालत के हुन्छ? फेरि अवस्था त्यही भोग्नु, त्यही भोलि यस्तै घटनाहरू अरू आउन सक्छन्।
अब भन्नुहोस् तपाईँलाई के लाग्छ, पुष्पा अधिकारीको केयर बाल गृहमा ती बच्चाहरू फेरि फर्केर आउनुपर्छ कि पर्दैन?
आउनुपर्छ, बच्चा तुरुन्त रिहाई, त्यो रिहाई गर्नुपर्छ, तुका तु फिर्ता गरिनुपर्छ। आज केर बालगिरे रुनु र हामी रुनु, सारा रुनु एउटै हो। आज ती मेरा एक प्रकारले मेरो चेली दिदी पनि हो, चेली दिदी हुनुहुन्छ, चेलीबेटी हो, आफ्नो छिमेकी आफ्नो गाउँको दिदी हो, पुष्पा अधिकारी दिदी। मैले त्यो नानी अब यो तपाईँको चाहिँ आज र भोलि एक दुई दिनभित्रमा त्यो नानीहरूलाई तुको तु फिर्ता गरिनुपर्छ, होइन भने हामी जुरुक्क महिला नारी दिदीबहिनीहरू उठ्नुपर्छ। किन म एउटा पुरुष भए पनि महिला नारी
तपाईँ पुरुषको पनि त्यो सवाल हो, त्यो जिम्मेवारी हो, महिला मात्रै उठ्ने होइन नि, महिलाको मात्रै कुरा छैन त्यहाँ।
अब उठ्छौँ, हामी पनि उठ्छौँ, जुरुक्क उठ्छौँ। नारी महिला पनि उठ्नुपर्छ, नारी बिनाको सृष्टि चल्दैन, मैले भन्दैछु, बुझ्नुभयो? नारीलाई कम चान्स नसुन्नु। नारी हो नि अहिले राष्ट्रपति पनि नारी विद्यादेवी भण्डारीज्यू पनि हुन्छ, किन उहाँले पनि बुझ्नु पर्दैन? यस्तो बेलामा संवेदनशील हुनु परेन? आज पुष्पा अधिकारी दिदीलाई त्यस्तो चाहिँ अन्याय गर्नु पाउँछ, अन्याय गर्नु मिल्छ? न्याय दिलाउनु पर्दैन सरकारले। यो के हो, यो कुन तरिका हो? त्यस कारण अब हामी जुरुक्क उठ्छौँ, छिटोभन्दा छिटो ती नानीहरूलाई फिर्ता गरिनुपर्छ। केयर बालगृह भनेको अब आउने दिनहरूमा मजाले चल्नुपर्छ, होइन? सहयोग गर्नु नगर्नु त्यो उहाँहरूको इच्छाको कुरा, तर हामी चाहिँ
सरकारले मोनिटरिङ गर्नुपर्छ, त्यहाँ जे आवश्यकता हुँदै पुरा हुँदैन त्यो सरकारले पुरा गर्नुपर्छ।
त्यो सरकारले पुरा गर्नुपर्छ। सरकारले त्यहाँ लगेको छ नि छानबिनको लागि, सत्य तथ्य के हो? अब सरकारले छिटोभन्दा छिटो त्यो त्यहाँ ती नानीहरूलाई पुर्याउनुपर्छ केयर बालगृहमा, होइन भने हामी त एक दुई दिनको टाइम दिने हो। मैले पनि, म पनि प्रवक्ता सरकारको सूचना मन्त्री त होइन, तर हामी एउटा नारी के अरे एउटा चाहिँ एउटा तपाईँको चाहिँ मानवताको नाताले हामी आम पब्लिक उठ्नुपर्छ, जुरुक्क उठेर सरकारलाई घेरा हालेर ती नानीहरूलाई तुरुन्त हामी फिर्ता गर्छौँ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद। छिटोभन्दा छिटो फिर्ता हुनु पर्यो।
हस्।